ल त साथीहरु, अब चाहिँ एक ट्याङ्का रेडी गर्दैछु है। अनि औसधि चाहिँ पुग्ने भनेको एक ट्याङ्कालाई मात्रै रहेछ। त्यो त कति झरेछ झरेछ, आमामामा साइको हेर त के हो यस्तो। अनि प्याज रोप्ने भनेर चाहिँ तल खनायो अनि यहाँ रोप्यो है, यस्तो के हो। तर दामी त दामी बनाए जस्तो छ यार, सकिन आँटिसक्यो। मेन भनेको चाहिँ यतातिर पनि राम्रो थियो, खासै राम्रो होइन, गोड्दा गोड्दा आइरहनु नि। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ है साथीहरु। ल साथीहरु, आज म चाहिँ टमाटरको दबाई हान्दैछु होइन, मतलब कि भिडियो सिडियो बनिसक्यो मेरो भ्लगको होइन, अन्तिममा मात्रै म चाहिँ इन्ट्रो गर्दैछु। त्यही नै हो, अब कामसाम गरियो, भिडियो त्यही नै छ, कामहरू गरेको है। काम मतलब कि अब यही औसधि सौषधि लगाएको। अनि आजको हाइलाइट अनि थम्बनेलहरूबाट सबै कुराबाट थाहा पाइसक्नु भएको छ आजको काम के छ भनेर। खासै मैले भनिराख्नु पर्ने पनि जरुरत छैन है साथीहरू। अनि अब त्यही नै हो, अब गइन्छ, कामसाम सकियो, भिडियो सिडियो बनाइयो है। अनि अब फिलहाल म अहिले के गर्छु भने खाजासाजा खान्छु, त्यस पछाडि अरू अरू के काम छ भ्याउनु पर्ने छ है। अनि हेरौँ त्यस पछाडि के छ कसो छ कामहरू। अनि अब दुई ट्याङ्का लाग्यो, अब लाग्दैन होला सायद चाहिँ, ठिक ठिकै पुग्ने रहेछ, खासै राम्रो पनि छैन, भिडियोमा देखिसक्नु भएको छ है। खासै त्यति राम्रो टमाटर पनि छैन। हिजो टिपाइ भयो, कति भएको थियो भने 3 क्विन्टल 3 केजी भएको थियो झन्डै झन्डै। ल साथीहरू, अब म घरतिर लाग्छु, खाजासाजा खानुपर्ने छ। आजको भिडियो पनि त्यस्तो त्यस्तै नै भयो है, अलि सामान्य सामान्य भएको छ। भन्दा दिन राम्रो भएर चाहिँ मैले औसधि सौषधि लाउनु चाहिँ पाएँ भन्नुपर्छ, होइन त पानीले लास्ट दिमाग खराब गरेको छ है।
A few minutes later.
ल अब चाहिँ म यहाँनिर औसधि लाउनु पर्नेछ है टक्कसँगले। अनि यहाँनिर खोले पनि बसिरहेको छु। अनि आजको मेरो काम भनेको चाहिँ औसधि लाउनु छ टमाटरमा। हिजोको भ्लग हेरिहाल्नु भयो होला है। अनि यहाँ चाहिँ साइलाले अनि प्याज रोप्ने भनेर चाहिँ तल खनायो अनि यहाँ रोप्यो है, यस्तो के हो। तर दामी त दामी बनाए जस्तो छ यार। कतिको त आमामा यति भयो भने भइगयो नि। अनि तर यहाँ अझै पनि यहाँबाट त पसेको त मजाले। यो कम्प्लेन हान्ने बेला रहेछ, त्यसलाई रोपिसकेको रहेछ। दह्रो चाहिँ A1 बनाएछ है। चेक गर्दा गर्दा कतै नबाच्योस्, ठुलो ठाउँमा यस्तो राखेको रहेछ प्याजको दल। अनि अब मेरो टेङ्गा चाहिँ यहाँ छ फेरि औसधि लाउने। के छ अवस्था जहिले तर यति दुःख दिन्छ यसले, यति दुःख दिन्छ म त। तर मैले औसधि लाउनुभन्दा अगाडि चाहिँ यहाँनिर खोले पकाउनु पऱ्यो। यसमा नि एक दुईवटा काम रहेछ है, अलिकति पानी लाउने, उमाल्ने, पकाउने, त्यस पछाडि यहाँ नि भुसपिटो लगाइदिने। तर पहिले आगो फुक्नु पऱ्यो क्या यहाँ मैले। यहाँ बस भाइ त इस्कुस त त्यसो त ठुलो भइसकेको छ त नि, कता कता पुग्यो। ल फल्दैछ साइको, साइको तरिकाले फल्दैछ त नि। यहाँ एउटा बोटभरिमा यति नै होला यार फलेकै। यतातिर त के हुन्थ्यो, तर खतरा चाहिँ खतरा गएछ यार यतातिर चाहिँ। त्यहाँ माथि लाग्दो रहेछ, उफ त्यहाँ माथि फलेको रहेछ। योपालको इस्कुस त के हो अनि मरेको सिनो भइरहेछ त नि। यो त के हो यार, यो त बाँच्नै पो बाँच्दैन भनेको त, झन् बाँच्ने चाहिँ बाँचेछ। ल म चाहिँ एक टङ्का हालिसकेँ है, यहाँसम्म आयो, अब यहाँदेखि उता आधी। तर तनाव चाहिँ यहाँ बिग्रेको देखेरै मलाई हान्नै मन लागेन, अल्छी मात्रै लाग्यो। यो के हो यस्तो, यो के हो, बोट प्रत्येक बिग्रेको छ त नि। यहाँ त झन् कति झरेछ झरेछ, आमामा साइको हेर त के हो यस्तो। यो त झन् यहाँ त कुरै नगर्ने, कुरै छोडिदिउँ त। आमामा के साह्रो योपालि बिग्रियो। यहाँ त छँदै छैन बोटमा त, सबै झरेर तनाव। यहाँतिर पनि सबै, यहाँ चाहिँ लास्ट बब्बाल झरेको छ, बिग्रेको छ क्या। यहाँदेखि हेर्दै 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 जाँदा यता यता यतासम्म पुरै यतातिर लास्ट बिग्रेको रहेछ त्यसो त। उफ गर्मी लास्टै भयो यार। अब एक ट्याङ्की चाहिँ हाल्नु छ, अलि उतातिर चाहिँ राम्रो छ होला सायद भन्ने कुरो हो है। यहाँ हाम्रो क्याप्सिकम चाहिँ कस्तो भयो त, ठिक त ठिकै हो, रोप्नु चाहिँ रोपियो। आठ यहाँ पनि बिजेकै रहेछ नि झारले। आम्मा खै त हुनु चाहिँ नहुने चाहिँ होइन रहेछ, हुनु चाहिँ हुने रहेछ। तर ठाउँ ठाउँ यहाँ हुँदीको त यहाँ हुँदै थियो, थिएन त, अहिले चाहिँ छैन त। कुन कुनै बाँचेको छ, कुन कुनै फल्दै मात्रै रहेछ। फेरि हिजो पनि टिपियो, सोहोरसार टिपेछ हिजो त। सकिएको हो र अब यार, नसकिनु पर्ने यति छिटो त। के हो यो? यो अहिलेदेखि लडेको होइन, लडेको लडेकै भयो। ल घाम पनि लाग्नु लाग्नु खोजिरहेछ। अब मैले हाल्नुपर्ने भने चाहिँ एक टङ्का हो, त्यस पछाडि औषधि पनि सकिन्छ है। आमामा चियाबारी आइपुग्यो है। अब हाम्रो चिया पनि हेरेको छैन यार अस्ति रोपेदेखि, के छ कस्तो छ है, फाड्नुपर्ने छ त्यसलाई पनि। चराहरू चाहिँ खतरा कराउँदैछ त आज। यतापट्टि चाहिँ यो ऊ छ ढोडहरू राखेको। चियाको कन्डिसन चाहिँ कस्तो छ यहाँ हेरेर हुँदैन, यो त पुरानो होला, यो पनि पुरानो, यस्तो निक्लेको सबै पुरानो भइगयो। यो चाहिँ नयाँ यस्तो टुप्पी नै ननिक्लेको चाहिँ है। आम्मामा। कहिले अब यो सबै सफा गरेर मल हाल्नुपर्ने अरे, दिमाग खराब होला जस्तो भयो। यो पनि अम्लिसो पनि रोप्नुपर्ने छ, अम्लिसो हलाइ चाहिँ। ल त साथीहरू, अब चाहिँ एक ट्याङ्का पनि रेडी गर्दैछु है। अनि औषधि चाहिँ पुग्ने भनेको एक ट्याङ्कालाई मात्रै रहेछ। अब झ्याप्प खोलो है, त्यस पछाडि हालिदियो, सबै टाकानटुकु सक्यो। अब यो खतम। अरे यतै आउनु खोज्छ त यार। अनि यो एउटा इन्डोफिललाई टक्कसँगले आफैले अन्दाज गरेर सधैँको जति हाल्नु पऱ्यो। यो घोल्नु चाहिँ बिर्सिनु हुँदैन, होइन भने फेरि भित्र गएर जाम हुनसक्छ है। अलि हालिराखौँ, बाक्लो पनि फेरि यसमा हुँदैन क्या। उफ ला मैले मार्क्सै हालिनँ यार। ठिक छ त, ठिक छ ठिक छ। इन्डोफिल M45 अहिले घोलिदिउँ म, मिल्दैन यार, अहिले डल्लो पऱ्यो भने त नभन्छ मलाई। यहाँनिर दबाब आउँदो रहेछ नि त यसो गर्दाखेरि घोलिदिनु त मिठो घोलिदिँदो रहेछ त नि, तर यसले नि तनाव तनाव चाहिँ मलाई दिइराखेको हुन्छ। कहाँ गयो हाम्रो फिट्ने? फिट्दैन भने त फेरि अड्केर तनाव दिइहाल्छ नि मलाई। यस्तो तनाव त कुनले दिन्थ्यो र मलाई। यो चाहिँ एकदम केयरलेस चाहिँ गर्नु भएन, केयरफुल एकदम चलाउने चाहिँ। कति टाइम लाग्थ्यो नि। अब चाहिँ लास्ट फास्ट हान्ने बेला भयो क्या मैले औषधि त नि। उफ, घाम लाग्यो भने नि पसिनै पसिना, नलाग्दा नि पानी नै पानी, के तनाव हो यस्तो। मैले हेर्नु पऱ्यो अब मैले कहाँसम्म हानेको थिएँ है। यहाँसम्म चाहिँ एकदम फास्ट छिट्टो ल्याउनु पऱ्यो, त्यस पछाडि त ठिकै ठिकै हुन्छ। आमा यहाँतिर खासै गएको छैन क्या, जान त गएको छ, नगएको त होइन यहाँदेखि, तर पनि त्यस्तो साह्रो गएको छैन। तर यता फलेकै छैन यहाँदेखि। के हो यस्तो, what is this? अब 3 क्विन्टल निक्लियोस् भने त कहाँ निक्लिनु, 3 क्विन्टल निक्ल्यो भने मात्रै अब फाइदा हुने रे। आमै टमाटरलाई त यो त जबरजस्ती भएर है निक्लिनलाई फल पनि छैन, यस्तो छ, जबरजस्ती हो कि अरे यो त। यो चाहिँ कतिको दर होला यो अस्ति, ठिकै रहेछ ल। अब यहीँदेखि होला मैले हान्नुपर्ने। च्याङ ओइ हे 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 रोक्न यार, रोकिन्छ रोकिन नि, के तनाव आफै चल्दै गरेको यता। ल साथीहरू, मैले चाहिँ टोटल्ली टमाटरको औसधि हालेर पनि खाली ड्रम त्यहाँ छ है मेरो। यहाँ खर्सानीको अवस्था चाहिँ के छ भन्ने कुरो हो मेरो। आमामा, तर यो खाएरै सकिने भयो क्या, खान त खानकै लाग्यो तर पनि फल्नु नपाई सकिन आँटिसक्यो। मेन भनेको चाहिँ यतातिर पनि राम्रो थियो।